सबैलाई मेरो नमस्कार। यस सेयर मार्केट न्युज च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो च्यानलको मार्फत तपाईहरुले share market, upcoming IPO, FPO, right share, debenture, mutual फन्डसँग सम्बन्धित कुराहरू बुझ्न पाउनुहुनेछ। त्यसैले यस च्यानललाई अगाडि बढ्नको लागि कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। फेरि पनि म हजुरहरूमाझ अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म राष्ट्र उत्थान लघुवित्त संस्थाको रिजल्टबारे जानकारी लिएर आएको छु। सुरु गरौँ यस विषयबारे। राष्ट्र उत्थान लघुवित्तको आइपिओ बिहिबार बाँडफाँड हुने भएको छ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाको आइपिओ बिहिबार फागुन 12 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटलका अनुसार बिहिबार दिउँसो 3 बजेपछि आइपिओ बाँडफाँड गर्ने कार्यक्रम तय भएको छ। यसको प्री अलटमेन्ट आज बुधबार फागुन 11 गते हुँदैछ। राष्ट्र उत्थानको आइपिओमा 3 अर्ब 5 करोड 20 लाख 88 हजार रुपैयाँ बराबरको आवेदन परेको छ, जसमा 26,34,626 जनाले 3 करोड 5 लाख 31 हजार 370 किताका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणको लागि बिक्री खुल्ला गरिएको कितालाई आधार मान्दा 38.42 गुणा बढी आवेदन हो। यसको आइपिओ हात पार्न भाग्यकै भर पर्नु पर्ने भएको छ। यसमा मागभन्दा 38.42 गुणा बढी आवेदन परेको छ। यसर्थ गोला प्रथाबाट आइपिओ बाँडफाँड हुनेछ, जसमा 79,450 जनाले मात्र सेयर हात पार्नेछन्। बाँकी 25,55,176 जनाको भने हात खाली हुनेछ। यसमा कुल 26,34,626 जनाले 3 करोड 5 लाख 31 हजार 370 किताका लागि आवेदन दिएका छन्। कुल 3 अर्ब 5 करोड 20 लाख 88 हजार रुपैयाँ बराबरको आवेदन परेको छ। कम्पनीले फागुन 4 गतेदेखि 8 गतेसम्म कुल 8 करोड 50 लाख रुपैयाँ बराबरको 8,50,000 किता आइपिओ जारी गरेको हो। यसमध्ये 42,500 किता सेयर अर्थात् 5% सेयर सामूहिक लगानी कोष र 13,000 किता अर्थात् 0.5% सेयर कर्मचारीहरूका लागि छुट्याइएको थियो। सर्वसाधारणले बाँकी 7,94,500 किताका लागि आवेदन दिएका हुन्। यसमा बिक्री प्रबन्धकको काम एनआइबिएलएस क्यापिटलले गरेको छ। रेटिङ एजेन्सी इक्रा नेपालले राष्ट्र उत्थान लघुवित्तलाई समयमै वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम जोखिम जनाउने BB rating दिएको छ। यस विषयबारे जानकारी यति नै रहेको थियो। रिजल्ट कसरी हेर्ने भन्ने बारे फेरि म अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।